त पक्राउ नै गरिसकिएको छ र उहाँलाई जो यो हरकत गरियो यो वास्तवमा भन्ने हो भनेदेखि त्यति स्वागतयोग्य कुरा होइन। निमित्त ज्वाला सङ्ग्रौला त एउटा निमित्त मात्रै हुन्, तर यसको पछाडि चाहिँ जो खड्ग ओलीमाथि, प्रधानमन्त्रीमाथि जुन किसिमको उहाँले आक्रमण गर्नुभयो, अब यसको पछाडि चाहिँ ज्वाला सङ्ग्रौला त एउटा स्केप गोट जस्तो मात्रै हो, त्यसको पछाडि चाहिँ पूर्व प्रधानमन्त्रीकै खेल छ भन्ने हामीलाई लाग्दछ।
अरू कोही छ? लाग्छ।
र उहाँले आफ्ना अभिव्यक्तिहरू प्रकट गर्दा आज राज्य स्तरबाट जुन किसिमको उहाँमाथिको आक्रमण भयो यो एउटा निन्दनीय कुरा नै हो। र सरकार यसको कुरा के हो भनेदेखि सरकार अब एउटा उत्तेजित भएर आयो र सरकार अब कमजोर अवस्थामा रहेछ भन्ने सङ्केत पनि यसबाट गर्दछ।
तर भनेपछि तपाईँको
एउटा सामान्य कुरालाई जहाँ कि उहाँका अभिव्यक्तिहरू त्यति शोभनीय भएनन्, उहाँले बोल्नुभएका कुराहरू त्यति राम्रा भएनन् अथवा चाहिँ नै मननयोग्य भएनन् भनेदेखि उहाँलाई सम्बन्धित निकायबाट डाकेर तपाईँले आइन्दा अलिकति तपाईँले आफ्ना बोलीहरूमा परिमार्जन लिएर गरेर जानुहोस् भन्ने किसिमले पनि भन्न सकिन्छ नि।
होइन, तर विशेष गरी उहाँले सरकारसँग होइन, सरकारसँग
प्रसाईले जुन कुराहरू बोल्नुभयो त्यो सबै राम्रा छन् भन्ने मेरो भनाइ होइन। उहाँबाट केही चाहिने कुराहरू चाहिँ आफ्नो चाहिँ बोल्ने क्रममा त्रुटिहरू भए होलान्, तर त्यसलाई पनि सम्हालेर लिएर जाने। अब यो त कस्तो भयो भनेदेखि दुर्गा प्रसाईले एउटा अभियान लिएर अगाडि बढेको छ, उसका पछाडि पनि ज्यादै चाहिँ जनताहरूको ठुलो समर्थन छ र अहिले आएर ज्वाला सङ्ग्रौलाको नाममा चाहिँ जुन चाहिँ विद्युतीय कारोबारमा उहाँले उजुरी गर्नुभयो, अब यतातिरबाट उत्तेजित भएर दुर्गा प्रसाईका समर्थक र उनका अभियानका चाहिँ मान्छेहरू अगाडि बढेर गइराखेका छन्। यसले त भोलि एउटा चाहिँ झडपको स्थिति सिर्जना गर्दछ र मुलुकको राजनीति जुन किसिमको एउटा धराशायी र चाहिँ एउटा भोलाटाइल रूपमा अगाडि बढिराखेको छ र एउटा तातो भुङ्ग्रोमा चाहिँ होमिने अवस्थामा मुलुक परेका बेलामा अहिले यो दुर्गा प्रसाईका प्रकरणहरूलाई यसलाई चाहिँ यस किसिमले चाहिँ आगोमा घिउ थप्ने काम गर्नु यो त्यति राम्रो कुराहरू होइन राज्य पक्षबाट।
यति बेला हामीसँग हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्त मान अधिकारी र विशेष गरी आज हामी नेपालमा घटेका पछिल्लो घटना बारेमा अथवा राजनीतिक घटनाक्रमलाई लिएर नै हामी कुराकानी गर्न लागिरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के हुँदैछ सर यहाँनिर? तपाईँका ठुला माछाहरू समातिन थाले, दुर्गा प्रसाई समातियो, रवि लामिछानेलाई चाहिँ अहिले पक्राउ पुर्जी जारी हुनै लागेको अवस्था भनिएको छ। के हुँदैछ सर यहाँनिर?
होइन, वास्तवमा मुलुकमा एउटा अत्यन्त भयावह स्थितिको सिर्जना हुने पूर्व सङ्केतहरू देखा परेका छन् र त्यसै क्रममा अहिले जो दुर्गा प्रसाई र रवि लामिछाने प्रकरण पनि यो आइराखेको छ। दुर्गा प्रसाईलाई भर्खरै एरेस्ट गरेको छ, रवि लामिछानेलाई पनि एरेस्ट हुन्छ भन्ने कुराहरू आइराखेका छन् र त्यसमा जो दुर्गा प्रसाईजीले एउटा जुन अभियान लिएर हिँड्नु भएको छ, एउटा जनताको साह्रो गाह्रो दुःख पिर मार्काका कुराहरूलाई खास गरी तल्लो तहका जनताहरू, किनारीकृत जनताहरूका कुराहरू लिएर उहाँले हिँड्नुका साथै सहकारीका कुराहरू र सहकारीको प्रताडनामा पिल्सिएका नेपाली जनताका कुराहरू लिएर हिँड्नु भएको छ, जसलाई जनताको समर्थन पनि छ।
दुर्गा प्रसाईलाई
तर उहाँमाथि जुन किसिमको एउटा पक्राउ पुर्जी र संविधान प्रदत्त मौलिक हक र अधिकारको आधारमा जोसुकै नेपालीले पनि आफ्ना विचारहरू अभिव्यक्ति गर्ने स्वतन्त्रता छ,
तपाईँको भनेको आशय चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्नु गलत थियो, गलत भयो भन्ने ठ्याक्कै हो।
गलत भयो नि
तर उहाँले पनि त अलिकति बोल्नु हुने नहुने कुरा बोल्नु भयो अरे होइन, त्यस्तै देखियो पनि। लगाम बिनाका घोडा जस्तो, स्ट्रिङ बिनाका गाडी जस्तो जता पाए दे पाए बोल्ने, उहाँको बोलीमा कुनै त्यस्तो फिल्टर भएन,
होइन,
बेलगाम दौडियो उहाँको बोली भन्ने भयो के?
होइन, त्यो त तपाईँ हामीलाई पनि अलिकति महसुस भएको कुरा हो।
सँगको टकराव भन्दा पनि उहाँ व्यक्ति विशेष टकरावमा जानुभयो होइन, कसैको मान इज्जत प्रतिष्ठामा आँच आउने तरिकाले बोल्नुभयो, त्यो कारणले पक्राउ परेको हो नि। उहाँकै उजुरमा चाहिँ उहाँकै उजुरको आधारमा पक्रेको गरेको हो नि त
होइन, त्यो पनि मलाई हो जस्तो लाग्दैन। त्यो विद्युतीय कारोबार सम्बन्धी भनेर उहाँलाई चाहिँ जुन किसिमले अरू कारणबाट पनि त उहाँलाई पक्राउ गर्न सकिन्थ्यो नि, तर अब त्यो
होइन। अहिले त तपाईँको टिका सङ्ग्रौला होइन,
नभएपछि उहाँलाई चाहिँ विद्युतीय कारोबारको उसमा गरियो। त्यो सिधै तपाईँको चाहिँ जालसाजीपूर्ण हिसाब किताबले चाहिँ उहाँमाथि चाहिँ एउटा बदलाको भावना लिन उहाँलाई पक्राउ गरिएको जस्तो देखिन्छ।
होइन अहिले होइन सर, जसरी अहिले टीका सङ्ग्रौला अर्थात् ज्वाला सङ्ग्रौला नामले पनि चिनिनुहुन्छ उहाँलाई व्यक्तिगत तरिकाले विभिन्न आरोपहरू लगाइसकेपछि, आक्षेपहरू लगाइसके पछाडि उहाँको मान इज्जत प्रतिष्ठामा आँच आउने देखिसके पछाडि उहाँले मुद्दा हाल्नुभयो, त्यही मुद्दाको आधारमा उहाँलाई पक्राउ गरियो।
हेर्नुहोस्, अब योभन्दा अगाडि
तर उहाँ होइन, उहाँले सरकारको विरोध गर्न पाउनुहुन्थ्यो, सरकारको विरोध गर्नुहुन्थ्यो, तर सरकारको विरोध गर्दा गर्दै किन व्यक्ति विशेष जानुभयो भन्ने हो कि?
होइन उहाँले जुन कि होइन मेरो भनाइ के भनेदेखि दुर्गा
ठिक छ। अब भर्खरै प्राप्त समाचार अनुसार,
के अरे प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्री होइन प्रधानमन्त्रीजीकै खेल हो जस्तो मलाई लाग्दछ।
हजुर, भर्खरै प्राप्त समाचार अनुसार तपाईँको दुर्गा प्रसाईका छोराले बन्दी प्रत्यक्षीकरण रिट हाल्नु भएको थियो र तपाईँको त्यसमा अदालतले कारण देखाउ आदेश जारी गरेको अवस्था छ होइन। अदालतले पनि अब त्यो कारण देखाउ आदेश भनेको एक प्रकारको इन्कारै जस्तो पनि मान्न सकिन्छ होइन। के कारणले चाहिँ थुन्न नपर्ने हो भनेर चाहिँ सायद कारण देखाउ आदेश जारी गर्नुभयो होला। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ त?
होइन, अब त्यो बन्दी प्रत्यक्षीकरणमा उहाँको छोराले चाहिँ नि रिट हाल्नुभयो, त्यसमा चाहिँ कारण देखाऊ भनेपछि त अदालतले भन्ने त त्यही हो नि।
रिट हाल्नु भएको थियो।
यसको मतलब अहिले अदालतले कुनै निर्णय नगरिकन हामीले प्रिम्याच्योर्ड कुरा गर्नु हुँदैन। त उचित कारण उसले दियो भने त्यहाँ चाहिँ नि मुद्दा चल्न सक्दछ। त्यस कारणले गर्दा त्यो त अदालती चाहिँ नि कारोबार र नियमअनुसार र कानुन अनुसार त अदालतले भन्ने नै त्यही कुरा हो नि, त्यसलाई अन्यथा लिनु भएन।
अब के चाहिँ होला त, तपाईँको कसरी अगाडि बढ्ला त? दुर्गा प्रसाईले पटक पटक यसै गरिरहेका छन् होइन, उनी यस्तै यस्तै केसमा आइरहेको छ। तपाईँको कहिले ब्याङ्कको ब्याज नतिर्ने भनेर चाहिँ मान्छेले उक्साएका छन्, कहिले तपाईँको हतियारसहित होइन, एकदम अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतको गेटमा चाहिँ तपाईँको उनको गार्डहरू पक्राउ पर्छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ त?
होइन, मुलुकमा अब दुर्गा प्रसाईले यो गर्यो भन्दा पनि आज जुन परिस्थितिमा मुलुक गुज्रिराखेको छ र देशमा जुन किसिमको राज्य पक्षले चाहिँ नि आज काम गरिराखेको छ होइन, देशको अवस्था आज कहाँ पुगिसक्यो त? देश एउटा अराजनैतिक र अस्थिरताको वातावरणमा अगाडि गएको बेलामा दुर्गा प्रसाई मात्रै होइन, भोलि रामबहादुर, श्यामबहादुर, हर्कबहादुरले पनि यस किसिमका कामहरू गर्दै जान सक्दछन् र मुलुक एउटा आन्दोलनको आधीबेरीमा जाने पूर्व सङ्केतको रूपमा देखिएका यी कुराहरू भएको हुनाले गर्दाखेरि दुर्गा प्रसाईका मान्छेहरूले के गरे त्यो त कानुन छ नि त, कानुनको आधारमा हतियार लिएर गएका हुन् भनेदेखि त्यही अनुसारको चाहिँ उनीमाथि कारवाही गर्न पर्यो। त्यो त कानुन छ नि, कानुन मुताबिक अगाडि बढ्नु पर्यो। यो दुर्गा प्रसाईको केस मात्रै होइन, यहाँ त धेरै चाहिँ नि भोलि चाहिँ नि यो उत्तेजित हुँदै गएपछि वातावरण चाहिँ नि बिग्रिँदै गइसके पछाडि, किनभने एउटा राजनीतिक स्थायित्व पनि आएन, अर्थतन्त्र तहस नहस भयो, मुलुक एउटा फेल स्टेटको रूपमा जान आँट्यो, प्रत्येक नागरिकहरू चाहिँ नि एउटा चाहिँ नि चिन्तन के अरे चिन्तनशील भएर अगाडि बढेको अवस्था छ र युवाहरू कोही छैन, रोजगारी छैन, उद्योग धन्दा केही छैन भन्नाले देशको अर्थतन्त्र डामाडोल भइसकेको छ, राष्ट्रिय अर्थतन्त्र ह्रास भएर गइराखेको छ, कर्मचारीको तलब पनि राष्ट्रिय ऋण उठाएर खुवाउनु पर्ने अवस्था छ र ऋणको ब्याज तिर्दाखेरि पनि ऋणै लिएर ब्याज तिर्नुपर्ने अवस्था यो कहाँबाट आयो त भन्नाले वर्तमान सत्ता पक्ष मात्रै होइन, योभन्दा अगाडिका चाहिँ नि जुन सरकारहरू भए उनीहरूले पनि राम्रो काम नगरेको हुनाले गर्दा त आज यो मुलुक ओह्रालोमा गयो नि त। त यो ओह्रालो लागेर गइसके पछाडि यस्ता साइड इफेक्टहरू, दुर्गा प्रसाई अन्य अन्य प्रसाईहरू, यी साइड इफेक्ट हुन्, यो त निस्किँदै जान्छ हेर्नुहोस्। र भोलि यसले एउटा चाहिँ नि एकाकार रूप लिएर चाहिँ एउटा आन्दोलनको रूपमा अगाडि गयो भनेदेखि त भोलि यहाँनिर जे पनि हुन सक्दछ। बङ्गलादेशको घटना भर्खरै हामीले देखेका छौँ, त्यही बाटोतिर यो मुलुक जाँदैन भन्न सकिँदैन।
तर धेरैले बुझेको रहेछन् क्या तपाईँको देश चाहिँ मुलुक चाहिँ अथवा बङ्गलादेश होला कि भन्ने अनुमान गरेका थिए। तर साँच्चै इतिहासले अध्ययन गर्ने हो भने त बङ्गलादेश चाहिँ नेपालतिर गएको रहेछ नि त होइन? तपाईँले बुझ्नुभयो नि?
होइन, हेर्नुहोस्,
होइन, तपाईँ किनभने नि बङ्गलादेशमा जुन आज घटना घट्यो त्यो त्यस्तो घटना नेपालमा उहिले उहिले धेरै पहिला घटिसकेको रहेछ नि त। यहाँका राष्ट्र प्रमुखहरू, राजाहरू, चाहिँ प्रधानमन्त्रीहरू निर्वासित भएका घटना त धेरै छन् यहाँबाट।
होइन, प्रधानमन्त्री निर्वासित भए तर राजा त निर्वासित भएको होइन। तपाईँले भन्न खोज्नुभयो भने राष्ट्रपिता त्रिभुवनको कुरा होला। त्यो आन्दोलनको बेलामा जुन किसिमको परिस्थिति यो मुलुकमा, यो मुलुकलाई बचाउनका लागि त्यो एउटा रणनैतिक रूपमा चाहिँ दिल्ली गएका हुन् त्यस बेलामा राजा, हो कि? तर त्यो कुरा र अहिले चाहिँ बङ्गलादेशसँगको कुरा चाहिँ नि त्यो एकै रूपमा चाहिँ नि लिन मिल्दैन। त्यो एउटै घटना होइन।
ए, तर जुन घटना चाहिँ नेपालबाट सिकेर बङ्गलादेश गऱ्यो भन्ने पनि आएको छ नि त।
होइन, यो कसैले कसैलाई सिकाउने भन्दा पनि देशको जुन एउटा वस्तुगत परिस्थिति हुन्छ नि, होइन, मुलुकमा जुन किसिमको चाहिँ नि एउटा समस्याहरू आइलाग्छन् र त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरा जुन किसिमको एउटा अराजकताको वातावरणमा, किनभने आफ्नो देशको राजनीतिक विशिष्टता आफ्नै किसिमको हुन्छ। बङ्गलादेशको कुराहरूलाई लिएर हेर्न यहाँ मिल्दैन यहाँ, तर केही समानान्तर घटनाहरू हुन्छन्। जस्तो अहिले फिलहालै चाहिँ बङ्गलादेशमा घटेको घटना, त्योभन्दा अगाडि श्रीलङ्कामा घटेका घटनाहरू हेर्दा अब करिब करिब यहाँको र चाहिँ त्यहाँको परिस्थिति एकै किसिमको हो। यद्यपि बङ्गलादेशमा त राजनीतिक वातावरण मात्रै बिग्रिएको थियो। शेख हसिना वाजेदले चाहिँ तपाईँको विरोधीहरूलाई पेलेर चुनावमा समेत एकलौटी गरेको हुनाले गर्दाखेरि त्यो चाहिँ र चाहिँ जो कोटा सिस्टमको कुराहरू आए त्यहाँनिर चाहिँ त्यो विभिन्न जाति जनजातिहरूलाई चाहिँ जो कोटा दिने कुराहरूलाई लिएर त आन्दोलन गरे विद्यार्थीले, तैपनि त्यहाँ त राष्ट्रिय अर्थतन्त्र त बलियो थियो नि। किनभने राष्ट्रिय अर्थतन्त्र त शेख हसिनाले त धेरै अगाडि बढाएर गएको थियो नि। यहाँ त त्यो पनि भएन। कर्मचारी तलब दिन राष्ट्रिय ऋण उठाएर दिनुपर्ने, अनि त्यो ऋण तिर्नलाई चाहिँ फेरि ब्याज तिर्दाखेरि पनि फेरि ऋणै लिएर तिर्नुपर्ने भनेपछि यो कहाँ पुग्यो त? यहाँ त नेताहरू मोटाए, भ्रष्टाचारहरू चाहिँ व्यापक रूपमा बढ्यो
हजुर हजुर। जस्तै दुर्गा प्रसाईले गर्दाखेरि यहाँ भएका अथवा ब्याङ्किङ प्रणालीभित्र रहेका विभिन्न विकृति विसङ्गतिहरू चाहिँ बाहिर आयो, जनताले थाहा पायो, अथवा ब्याङ्कले भने जति ब्याज दरहरू बढाउन पाएन, जनतालाई ठग्न पाएन भन्ने पनि आएको छ, यो हो।
हो नि। किनभने दुर्गा प्रसाईले यो गरेपछि त ब्याजदर पनि अलिकति घट्यो। अहिले चाहिँ थर्किए कर्मचारीहरू, घुस खुवाएर मात्रै चाहिँ तपाईँको ऋण लिन पाइने, आफूले ऋण लिएर त्यसको चाहिँ ब्याजसहित भोलि तिर्नु पर्दछ र त्यो ऋण लिनका लागि पनि कर्मचारीलाई चाहिँ घुस खुवाएर लिनुपर्ने, यस्ता कुराहरूबाट त दुर्गा प्रसाईले त सचेत त गरायो नि, एउटा ट्र्याकमा ल्याउने काममा त अलिकति त गर्यो नि सहयोग।
तर विभिन्न होइन विभिन्न विकृति विसङ्गति विरुद्ध आवाज उठाएर बाहिर सार्वजनिकता गर्यो होइन दुर्गा प्रसाईले, यसलाई त यो मान्न सक्यो हामीले पनि।
ठिक छ, राम्रो कुरा गर्नुभयो उहाँले त्यो कुरालाई त।
तर सर अब हिजोको दिनमा उनी एउटै टेबलमा बसेर सँगै भात खाने मान्छेहरू जस्तै केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, दुर्गा प्रसाई एकै ठाउँमा बसेर एउटै टेबलमा बसेर चरेसको थालमा माछी चामलको भात खानेहरू होइन, हिजो काँधमा काँध जोडेर हिँड्नेहरू, पाइतालामा पाइताला मिलाउनेहरू आज किन यति साह्रो वैरभावमा आए भन्ने भन्छ के।
होइन, हिजो उहाँहरूको विचार मिलेको थियो, एउटै टेबलमा बसेर मासी भात खानु हो। अब बिचमा उहाँहरूको कुराहरू मिलेन, विचार मिलेन होला, त्यस पछाडि उहाँहरू छुट्टिनु भयो। यो त राजनीतिमा हुने कुराहरू नै हुन्।
तर हिजोको दिनमा त केपी शर्मा ओलीलाई मेरो हजुरबा भन्नुहुन्थ्यो होइन, राष्ट्रवादी नेता भन्नुहुन्थ्यो, राष्ट्रनायक भन्नुहुन्थ्यो, तर आज त्यही केपी ओलीलाई सत्तो श्राप गर्दैछ र दुर्गा प्रसाईले खुद आफूले भनेको छ नि, मेरो शरीरको अन्तिम एक थोपा रगत रहन्जेलसम्म केपी ओलीसँग लडाइँ लड्छु भनेर जेल अथवा प्रहरीले नियन्त्रण लिँदा लिँदै उसले त्यो बोली बोलेका छन्।
होइन, अब हजुरबा त अब जुनसुकै विचारधारा भए पनि, जति विरोधी भए पनि, जे भए पनि नाता त त्यो त्यही नै रहन्छ। हेर्नुहोस्, यदि समर्थक हुँदा र विरोधी हुँदा नाता बेग्ला बेग्लै हुने हो भन्ने कुरा त होइन। त्यो उहाँले हजुरबा भन्नुहुन्छ, उहाँले नाति भन्नुहुन्छ होला, त्यो ठिकै कुराहरू हो।
होइन, त्यो पर्ने नाता होइन, त्यो त एउटा बोलीचालीको नाता थियो, राजनीतिक नाता थियो।
हो त, तपाईँ हामी त गाउँघरमा जुनसुकै जाति जनजाति भए पनि हामी होइन, हामी चाहिँ गाउँले उसमा बडाबा भन्छौँ, काका भन्छौँ त भन्छौँ नि, हजुरबा भन्छौँ, त्यो नाता। तर त्यो त्यस्तै हो कि अब के हो त्यो त उहाँहरूको मलाई त्यो थाहा छैन।
होइन, साइनोले भेट्ने होइन, एउटा बोल्ने साइनो थियो उहाँहरूको।
तर के
बोल्ने नाता
तर के भनेदेखि अब हिजो त्यो भन्नुहुन्थ्यो र अहिले त्यो विरोध गर्नुभयो भन्ने कुराहरूमा उहाँहरूका बिचमा केही भित्री कुराहरू मनमुटाव भयो होलान्, लेनदेनका कुराहरू पनि थिए कि के थिए, त्यो त व्यक्तिगत कुरा हामीले कसरी थाहा पाउने र, त्यो त थाहा हुने कुरा होइन।
होइन, होइन, मेरो प्रश्नको आशय चाहिँ
तर बाहिर आएका हामीले देख्ने कुरा त दुर्गा प्रसाईले जो ब्याङ्किङ कारोबारको र चाहिँ सहकारीबाट जुन किसिमले ठगिएका र नेपाली जनता र महिलाहरू प्रताडित भएर चाहिँ महिलाहरूले झुन्डेर मर्नु पर्यो, त्यो ज्यादै चाहिँ सेन्सिटिभ कुरा हो र त्यो ज्यादै दुखदायी कुरा हो। हामीले त बुझेको त्यही हो र त्यसको चाहिँ विरुद्धमा उहाँले चाहिँ जो आन्दोलन गर्नुभएको छ त्यो राम्रै छ, स्वागतयोग्य हो मात्रै भनेको
होइन, मेरो प्रश्नको आशय चाहिँ उहाँ कुनै ठाउँ पनि नटिक्ने होइन। कुनै समय उहाँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो, पछि फेरि नेकपा एमालेमा आएर केन्द्रीय सदस्य बन्नुभयो, पछि केही दिन राजावादी पनि भई टोपले होइन, राजा ल्याउँछु पनि भनी टोपले, त्यता पनि राजाले नपत्याइदिइसके पछाडि, पूर्व राजाले नपत्याइदिइसके पछाडि फेरि राजालाई नै गाली गर्न थाले। अनि अहिले फेरि विभिन्न चाहिँ लघुवित्त पीडितहरूले भनेर उचालेर हिँडे, भएन भने फेरि पछाडि ट्याक्सी ड्राइभरहरूलाई, ट्याक्सी चालकहरूलाई चाहिँ उहाँले म 20,000वटा ट्याक्सी किनेर एक एकवटा बाँडिदिन्छु भनेर सडक सडकमा भाषण गर्दै हिँडे। अब उनको बोलीमा दम छैन, कुनै ठाउँमा टिक्ने क्षमता छैन, एकै ठाउँमा बसेर चाहिँ विकृति विसङ्गति विरुद्ध लड्ने उनको त्यो देखिएन भन्नु खोजेको मात्रै हो।
होइन। नेपालको संविधान अनुसार दल खोल्न पाइन्छ, जुनसुकै दलमा पनि लाग्न पाइन्छ।
होइन, दल खोल्न पाइन्छ, दल खोल्न पाइन्छ, तर दुर्गा प्रसाई विभिन्न ठाउँ चार्दै हिँड्यो, कहाँ चाहिँ मिठो खाना पाइन्छ कि कहाँ चाहिँ होइन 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 त्यो हो कि होइन, त्यो भयो ठिक छ, तर उहाँ चाहिँ कहाँ अवसर पाइन्छ भन्दै खोज्दै हिँड्नुभयो।
होइन जुन होइन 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 बहुदलीय शासन पद्धतिको ब्युटिनेस भनेको त त्यही हो, त्यो उहाँले उपभोग गरिराख्नु भएको छ।
नेकपा माओवादी केन्द्रमा जानुभयो अवसर खोज्दै, त्यहाँ अवसर पाउनुभयो पाउनु भएन, पछि फेरि एमाले भइसके पछाडि, नेकपा भइसके पछाडि उहाँ चाहिँ केन्द्रीय सदस्य बन्नुभयो, नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुभयो, त्यहाँ पनि भने जस्तो उहाँले अवसर पाउनु भएन होला। अनि फेरि पछाडि तपाईँको राजावादी, राजाले पनि के अवसर दिइहाल्छ कि भनेर राजावादी पनि बन्नुभयो होइन। राजावादी भन्दा पनि केही पार नलागेपछि अनि चाहिँ यहाँ लघुवित्त पीडितहरूलाई बोकेर उचालेर भल्खोमा आन्दोलन गर्नुभयो होइन। त्यहाँ पनि केही पार नलागेपछि पछि त्यो ट्याक्सी चालकहरूलाई उचालेर चाहिँ ट्याक्सी चाहिँ नि सडकभरि तेर्साउनु भयो। कहीँ अडान रहेन, अडान बिनाको के, अडान बिनाको मान्छे देखियो क्या।
होइन होइन उहाँको यो होइन होइन उहाँको चाहिँ मैले यहाँलाई भन्दै थिएँ अघि कि संविधानले दिएको हक अधिकार हो, जो जुनसुकै दलमा पनि लागेर हिँड्न सक्छ। र यो दुर्गा प्रसाई मात्रै होइन, नेपाली राजनीतिमा के विदेशमै पनि आफ्नो विचारहरू चाहिँ परिवर्तन गर्न पाउँछन्, हृदय परिवर्तन गरेर जहाँसुकै लाग्न सक्दछन्। जहाँसम्म उहाँले चाहिँ एउटा अवसरवादी काम गर्यो भन्ने किसिमको मकसदको तपाईँले प्रश्न गर्नुभयो, त्यो त उहाँको आफ्नो निजी विचार हो होइन, त्यसमा हामीले हस्तक्षेप गर्ने कुराहरू भएन। उहाँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो कि भोलि जनताले मूल्याङ्कन गर्छन् त्यसलाई। अब हामीले भन्ने कुरा त केही पनि भएन यसमा।
अब कारबाही कसरी अगाडि बढ्ला, अथवा उहाँ धरोटीमा छुट्ला या त अरू अन्य अन्य केसहरू थपेर चाहिँ राख्ला। जुन एक प्रकारको नेकपा एमालेसँग उहाँको टकराव थियो पछिल्लो समय, त्यो टकरावले गर्दा चाहिँ नेकपा एमालेकै नेतृत्वमा सरकार रहेको कारणले अझै बढी त्यहाँ उनलाई केसहरू लाग्ने सम्भावना पनि छन् भनेर तपाईँले देखेको चाहिँ के छ सर?
हेर्नुहोस्, मुलुकको परिस्थिति हुँदाखेरि यो केस कसैलाई, म दुर्गा प्रसाईको मात्रै कुरा गरेको छु, जोसुकैलाई पनि अब कसैलाई केस लगाएर यसलाई थुने थुने पार्छु भन्ने अवस्था हुँदैन।
जोसुकैलाई।
हेर्नुहोस्, परिस्थिति चाहिँ नै डेभलप भएर गएपछि पञ्चायतकालमा बीपी कोइरालालाई 7वटा चाहिँ मुद्दा, 7वटा फाँसीका फन्दामा ल्याएको थियो, तर बीपीलाई छोड्नु पर्यो। अन्तर्राष्ट्रिय प्रेसर, दुनियाँ राजनीतिक जुन किसिमको विकसित अवस्थामा आयो त्यतिखेरको, त्यसले गर्दाखेरि मुलुक नै एउटा आन्दोलित भएर गएको बेलामा दुर्गा प्रसाई अथवालाई जतिवटा मुद्दा लाए पनि अर्को प्रसाई जोसुकैलाई गरे पनि अब एउटा मुलुकले निकास लिन खोजेको छ र यो आन्दोलन चाहिँ नि अब अगाडि बढ्ने अवस्थामा चाहिँ भएको हुनाले गर्दाखेरि यदि दुर्गा प्रसाई माथि यस किसिमका मुद्दाहरू लगाएर यसलाई ठेगान लाउन सकिन्छ भन्ने किसिमले अगाडि एउटा व्यक्तिलाई केन्द्रित गरेर अगाडि बढ्यो भने एउटा सरकार जस्तो उसमा अब एउटा चाहिँ नि त्यत्रो ठुलो चाहिँ नि अजङ्गको चाहिँ नि जनावरले एउटा सानो चाहिँ मुसो मार्न खोज्यो भने त्यो त बहादुरी होइन नि। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईमाथि जति प्रहार हुन्छ नि त्यति जनताको समर्थन हुने मैले देखेँ। झापातिर पनि चाहिँ नारा जुलुसहरू देखेँ। यो त के भने होइन होइन, यो त बढ्दै बढ्दै जान्छ।
तिनवटा ट्रक जलाइयो।
अब भोलि अर्को दुर्गा प्रसाई जस्तै अर्को एउटा केस फेरि निस्किन सक्छ।
अर्को ठाउँमा अर्को गर्दा गर्दा त्यसरी नै आन्दोलन बढेर जाने। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ नि सरकार
तर दुर्गा प्रसाईले जनतालाई भ्रम फैलाइँदै हिँडेको देखिन्छ नि त, होइन? जनतालाई भ्रममा पार्ने देखिन्छ। जसरी मैले उहाँ कुनै ठाउँ अडान छैन, कुनै ठाउँमा ऊ छैन।
होइन, भ्रममा होइन, जनतालाई भ्रममा, सुन्नुहोस् न, जनतालाई भ्रममा पार्यो भनेदेखि त्यो समाधान चाहिँ नि पक्राउ गरेर जेल हालेर त हुँदैन नि।